हामी लोवर इच्छेको तल्लो भेगबाट दुई चार भाइ, अब केही भाइ हामी भेला भएर आज यो रेली खोला कताबाट कुद्दैछ, के गर्दैछ र रेली खोलाले हाम्रो जमिनहरूलाई कतिको बिगारेको छ भन्ने विषयमा यसो हेरफेर गर्दै आउँदाखेरि हामी सबैतिर निरीक्षण गरेर यो अन्तिम भेदी यहाँ आइपुगेको छौँ। यहाँदेखि मासतिर हाम्रो यो लोवर काफ्ले गाउँबाट हाम्रो गाउँ सुरु हुन्छ। यहाँ भवनहरू छ, त्यहाँदेखि हुँदै हुँदै गएर माथि स्कुलहरू, यसरी हाम्रो गाउँ सुरु हुन्छ। र यो खोलालाई चाहिँ हामीले हेर्दाखेरि चाहिँ आज हामीले के भेट्यौँ भनेदेखि जति पनि खोला बग्दै आइरहेको छ त्यो बगेको खोला चाहिँ जुन आफ्नो बाटोलाई छोडेर खालि यो इच्छेपट्टिको भेदीबाट मात्रै खोला बगिरहेको छ। हुन त यो विषयलाई यसलाई हेर्न धेरैजना सबैजना नै यहाँनिर आएर हेर्नु भएको छ, जो जो आएर हेर्नु भएको छ यहाँनिर देखिसक्नु भएको छ। धेरै अगाडि सोसल मिडियामा धेरै भाइरल पनि भएको थियो यहाँको विषय, रेली खोलाको पहिरो लोवर इच्छे भनेर। धेरैजना हाम्रा अग्रज महानुभावहरू आएर हेर्नु भएको थियो। तर खासै यो खोलालाई के गर्नुपर्ने भन्ने कुरा चाहिँ भए जस्तो अब हामीले पनि बुझेको छैनौँ अहिलेसम्म। यहाँ के गर्नुपर्ने भन्ने कसैले सोचे जस्तो छैन। किनभने हामीलाई त हाम्रो घर, हाम्रो जन्मिएको जग्गा, हाम्रो आँगन, हामीले खेलेको आँगन, हामीले पढेको स्कुलहरू सबै नै यही खोलाको कारणले गर्दा यही पहिरोले तानेर उँधो उँधो ल्याउँदैछ, सबै चर्किएको छ। त्यसको फोटेजहरू पनि हामीले यहाँनिर बनाएको छौँ, त्यो पनि छ। अन्त धेरैवटा त्यस्तो सरकारी कार्यालय, सरकारी सम्पत्तिहरूदेखि लिएर गएर सामाजिक सम्पत्तिहरू, हाम्रो समाज घरहरू चपेटमा आइरहेको छ यो खोलाको पहिरोले। गाउँहरू उठीबास लागिसक्यो, हाम्रो बस्ने टुङ्गो छैन। हामी राति कतिवटा घर त राति बर्खाको टाइममा के गर्नुपर्ने हो बा बसाइ पो सर्नुपर्ने हो कि भन्ने स्थितिमा पनि पुगेको हुनाले गर्दाखेरि हाम्रो चाहिँ एउटा के माग छ भनेदेखि अहिले जति पनि यस विषयको सरकारी डिपार्टमेन्टको ठुल्ठुलो ओहदामा भएका जो जो हाम्रो बुजुर्ग महानुभावहरू, के अरे हाम्रो अफिसरहरू जो जो हुनुहुन्छ उहाँहरूले पनि एकपल्ट आएर भिजिट गरिदिया जाओस्। अनि हाम्रो इलेक्सनमा भोट पाएर अगाडि जानुहुने हाम्रो एमएलए महोदयहरूदेखि लिएर गएर एमपीहरू सबैजना आएर यहाँको एकपल्ट भिजिट गरिदिने दिया जाओस्। किनभनेदेखि यहाँनिर ठुलो समस्या हामीलाई आइपरेको छ। यसले गर्दाखेरि धेरैवटा माथि हाम्रो घरहरूदेखि लिएर गएर स्कुल समाजहरू सबै नै हाम्रो त उठीबासै यस्तै पारा हो भनेदेखि अबको 10-15 वर्ष पछाडि सायद यो हाम्रो गाउँघरहरूको यस्तै पहिरोमा परिणत हुन्छ होला, हाम्रो हुँदैन होला, त्यस्तो लाग्न थालेकोले गर्दा हामी सम्पूर्ण हामी गाउँको पक्षबाट हामी के भन्न चाहन्छौँ भने हजुरहरू आएर हजुरहरूले आफ्नो एकपल्ट आफ्नो दृष्टिलाई यतापट्टि पनि पारिदिएर यहाँको विषयमा सोचिदिया जाओस् भनी हामी एउटा विनम्र निवेदनै यस मिडिया अन्तर्गत हामी गरिरहेको छौँ। धन्यवाद, नमस्कार।